नमस्कार, पल पल अनलाइन बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्या तीव्र गतिमा बढ्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार शुक्रबार मात्र 170 जनामा कोरोना संक्रमण थपिएको छ। मृतकको संख्या 6 पुगेको छ। प्रवक्ता देवकोटाका अनुसार 170 जना नयाँ संक्रमण थपिएसँगै देशभर संक्रमितको संख्या 1212 पुगेको छ। उनका अनुसार धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा सप्तरी राजविराजका 4 जना नयाँ संक्रमित रहेका छन्। त्यही भएको परीक्षणमा झापाको भद्रपुरका 34 वर्षीय पुरुष पनि संक्रमित पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोनाले नेपालमा मृत्यु हुनेको संख्या 6 जना पुगेको औपचारिक रूपमा पुष्टि गरेको छ। मन्त्रालयले शुक्रबार आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर विकास देवकोटाले भूमिका स्थान नगरपालिका 9 अर्घाखाँचीका 35 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको पुष्टि गरेका छन्। उनको जेठ 10 गते मृत्यु भएको परीक्षणमा देखिएको छ। झापामा शुक्रबार थप 27 जनामा कोरोना भाइरस संक्रमित थपिएका छन्। दक्षिण झापाको कञ्चनकवलमा क्वारेन्टाइनमा बसेकाहरूमध्येबाटै 27 जना संक्रमित थपिएका झापाका प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणा मगरले जानकारी दिएका छन्। उनीहरू क्वारेन्टाइनमा बस्दै आएका थिए। अछाम क्वारेन्टाइनमा बसेकी महिलाले बच्चा जन्माएकी छन्। जिल्लाको मल्लेख गाउँपालिका 3 ठाँटीको नवदुर्गा मावि क्वारेन्टाइनमा रहेकी सुना नेपालीले शुक्रबार छोरो जन्माएकी हुन्। ठाँटी स्थित बगुडा स्वास्थ्य चौकीका इन्चार्ज नरेन्द्र शाहले सुनालाई सुत्केरी व्यथा लागेपछि क्वारेन्टाइनमै अनमी सम्झना सिंहलाई पठाएर सुरक्षित सुत्केरी गराइएको जानकारी दिएका छन्। रुकुम पश्चिमको चौरहजारी नगरपालिका 8 सोती स्थित मल्ल थर्की केटी भगाउन गएका युवाहरूमाथि भएको आक्रमणको छानबिन गर्न सरकारले गठन गरेको उच्च स्तरीय समिति जाजरकोट पुगेको छ। शुक्रबारदेखि काम थालेको उच्च स्तरीय समितिले आज मात्रै पीडित पक्षसँग भेटघाट गरेको जाजरकोटका प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले जानकारी दिनुभएको छ। उक्त छानबिन समितिले भेरी नगरपालिका 4 का सन्जु भनिने सञ्जीव विकको शवबारे स्वास्थ्य सेवा कार्यालय पुगेर अध्ययन गरेको छ। घटनाबारे सदनदेखि सडकसम्म चर्को दबाव परेपछि सरकारले गृह मन्त्रालयका सहसचिव जितेन्द्र बस्नेतको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। भारतबाट फर्किने संख्या बढिरहेको बेला कर्णाली प्रदेशमा कोरोना संक्रमण परीक्षण गर्ने किट अभाव भएको छ। तत्काल किट खरिद नगरे परीक्षण नै प्रभावित हुने प्रदेश स्वास्थ्य सेवा निर्देशनालयले जनाएको छ। अहिले सुर्खेतको प्रयोगशालामा थ्रोट स्वाबको नमुना सङ्कलन गर्ने भाइरस ट्रान्सपोर्ट मिडियम VTM र प्रोसेसिङ गर्ने सामग्रीको अभाव देखिएको छ। सरकारले आर्थिक वर्ष 77-78 का लागि ल्याएको 14 खर्ब रुपैयाँको बजेटबारे मिश्रित प्रतिक्रिया आइरहेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी बजेटको बचाउमा उत्रिएको छ भने प्रमुख प्रतिपक्षी काङ्ग्रेसले कार्यान्वयन हुन नसक्ने प्रचारमुखी भन्दै आलोचना गरिरहेको छ। सरकारले दूरसञ्चार नियामक संस्था नेपाल दूरसञ्चार प्राधिकरणको कोषमा हस्तक्षेप गरेको छ। प्राधिकरण स्वायत्त निकाय भए पनि दूरसञ्चार सेवा प्रदायक विभिन्न शुल्क जम्मा हुने कोषको रकम अब सरकारले नै चलाउने भएको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले प्राधिकरणको कोषमा रहने वार्षिक बजेट बाहेकको अतिरिक्त रकम सरकारी कोषमा जाने व्यवस्था गरिएको छ। आर्थिक विधेयकमा सरकारले प्राधिकरणको कोषमा जम्मा भएर खर्च नभएको हुन सक्ने रकम हरेक वर्ष सङ्घीय सरकारको सञ्चित कोषमा दाखिला गर्नुपर्ने व्यवस्था गरिएको छ। अफ्रिका र भारतको राजस्थानमा जसरी लाखौंको झन्डमा नेपालमा सलह किरा आउने सम्भावना अत्यन्तै न्यून रहेको नेपालका कृषि वैज्ञानिकहरूले बताएका छन्। नेपाल कृषि अनुसन्धान परिषद नागका वैज्ञानिकहरूले सलह किरा भारतमा देखिएको जसरी नै करोडौंको झुन्डमा आउने सम्भावना अत्यन्तै कम भएको बताएका हुन्। नागले सलहबारे नआत्तिन पनि आग्रह गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनसँग सीमा विवादका कारण भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मुड ठिक नरहेको बताएका छन्। बिहिबार व्हाइट हाउस स्थित ओभल अफिसमा आयोजित मिडिया साक्षात्कारमा ट्रम्पले यस्तो बताएका हुन्। भारत चीन बीच देखिएको ठूलो विवादका कारण मोदी सहज मनस्थितिमा नभएको ट्रम्पले उल्लेख गरेका छन्। ट्रम्पले यसअघि दुई देशले चाहेको खण्डमा आफू मध्यस्थता गर्न पनि तयार रहेको बताएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसलाई चीनको खराब उपहार भन्दै आलोचना गरेका छन्। विश्वका लागि चीनले दिएको खराब उपहार भन्दै सामाजिक सञ्जाल मार्फत चर्को आलोचना गरेका हुन्। कोरोनाका कारण अमेरिकामा ज्यान जानेको संख्या 1 लाख नाघेको छ। त्यस्तै अमेरिकामा 17 लाखभन्दा धेरैमा कोरोना संक्रमण भेटिएको छ। हालसम्म नेपालमा 64,154 जनाको कोरोना परीक्षण गरिएको छ भने 1,212 जना यसबाट संक्रमित भएका छन् र 206 जना निको भएर घर फर्किएका छन् भने 6 जनाले यो भाइरसबाट आफ्नो जीवन लीला समाप्त गरेका छन् अथवा यो कोरोना भाइरसले उनीहरूको ज्यान लिएको छ। यो सँगै विश्वमा 58,10,107 जना यसको शिकार भएका छन् भने यसबाट 3,57,826 जनाले मृत्युवरण गरेका छन् भने 25,13,046 जना निको भएर घर फर्किएका छन्। दिनदिनै हाम्रो देशमा पनि यो महामारीले आफ्नो बाटो फैलाइरहेको छ। त्यसैले सुरक्षित भएर घरमै बस्नुहोला, बाहिर ननिस्किनुहोला भन्दै हामी पनि बिदा चाहन्छौँ। नमस्ते।